Hello, welcome back to my vlog. आजको नयाँ दिन सुरुवात भइसकेको छ। आज चाहिँ म गाउँतिर जाँदैछु। गाउँभन्दा पनि गाउँै चाहिँ पुग्दिनँ। आज चाहिँ म गोर्खा पार्कसम्म जान्छु, माथि भन्ज्याङ। हेर्दै गर्नु होला भिडियो। कपाल पनि झङ्ग्रिङ्ग भइरहेछ। ल बाइकमै भेटौँ है त।
ल, मेरो यात्रा सुरु भइसक्यो। आजको यात्रा चाहिँ अघि नै भनिसकेँ मैले, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज म निकै समयपछि गोर्खा पार्क जाँदैछु। निकै समय भयो, लामो समय गोर्खा पार्क नगएको पनि। एकछिन त्यहाँ बहिनीकोमा काम पनि छ, अनि त्यो काम गर्दै गोर्खा पार्क निस्केर यसो एक दुईटा टिकटक भिडियोहरू बनाउनु पर्ने छ। के गर्नु, केही न केही त गर्नै पर्यो। आजको मौसम भन्दा पनि दुई तिन दिनको मौसम चाहिँ एकदम चहकिलो घाम लागिरहेछ। घाम चाहिँ यति साह्रो लागेको छ कि अब चाहिँ हिँडिरहेको मान्छे पनि सुकुटी बन्छ जस्तो खालको घाम लागिरहेछ। पुरै गर्मी मौसम सुरु भइसक्यो। अब म एक्लै हिँडेको थिएँ, पछाडि त को बोल्दैछ? आम्मामामामा, यमराज। अहिले चाहिँ म धनकुटे रोड निस्किन लागिसक्यो। मेरो रेगुलर भिडियो आउँछ भनेर भन्छु, रेगुलरै हुँदैन। कहिले के काम पर्छ, कता कता भिडियो बनाउने चान्सै मिल्दैन। अनि भिडियो चाहिँ एकदम कम कम आइरहेछ मेरो। अब राम्रो हुँदै गयो भने डेली पनि भिडियो आउन सक्छ। माया गर्नु चाहिँ नबिर्सनु होला। यो 17 नम्बरतिर चाहिँ म अलिक त्यति बाटोहरू थाहा पनि पाउँदिनँ, कता कता हो, कतादेखि कता निस्किन्छ थाहा छैन, अन्दाजमा हिँडिरहेको छु। अहिले मङ्गलबारको तेर्सो बाटो बन्द भएर त्यो बाटो अलिकति माथिल्लोपट्टि तल्लोपट्टि घुम्नुपर्छ। त्यही भएर चाहिँ घुम्नु अल्छी लाग्छ। अनि यतादेखि जाउँ भनेको कता हो कता, पहाडीको त्यो सालको रुख हेरेर हिँड्नुपर्छ, अनि मात्रै आइपुग्छु म चाहिँ। यहाँ घरमाथि कस्तो मजाले ड्रागन फ्रुटहरू भइरहेछ। म चाहिँ यो सर्दो पुल आइपुगेँ। अब है के र एकैछिनमा माथि गोर्खा पार्क गएर चिसो हावा दिउँ जस्तो भइरहेछ। पिच भइन्जेल त कुदाउनु पर्यो नि त, यत्रो गर्मी छ, सुक्खा मौसम छ, हराभरा भन्ने चिजै छैन। अब डढेलोको सिजन आयो, यस्तो पात पतिझर भएकोमा एउटा छिसिक्क आगोको झुल्का मात्रै पऱ्यो भने यसो डढेलो त लागिहाल्छ नि। हाम्रो अङ्कल कहाँ हिँड्नु भएछ?
तेलै सकियो थियो, खत्तम भयो। ब्याट्री यो बाइकले अति नै तेल खान थाल्यो कि हो। 450 भनेपछि 650, 200 किलोमिटर कुदेछ, 6 लिटर, 6 दुना 12,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कति माइलेज दिएछ त।
राम्रो।
शिरीषको फुल।
अहिले बिस्तारै फेरि अर्को मोबाइल त किन्ने पैसा छैन नि।
साथीहरू डाँडा पाखा सबै सामान बेचेर फर्किसक्यो। कस्तो दामी फुल।
च्यानलको नाम भन्नु, सब्सक्राइब गरिदिन्छु। के हो?
सब्सक्राइब गरिदिनु ल।
हुन्छ। तपाईँको च्यानलको नाम के हो?
खैरे ठिटो,
खैरे
खैरे ठिटो।
खैरे ठिटो।
सब्सक्राइब गर्नु ल।
हुन्छ।
ल अहिले चाहिँ हामी बहिनीको घरमा आइपुग्न आँट्यौँ।
ल अब चाहिँ हामी यहाँ बहिनीकोमा एकछिन बस्यौँ, त्यसपछि हामी जाँदैछौँ गोर्खा पार्क। बहिनीहरूको घर छेउमा हो गोर्खा पार्क चाहिँ। अलिक बाइकको पावर घटेछ। ल ब्रिटिस गोर्खा मेमोरियल पार्क, यही हो हाम्रो गोर्खा पार्क। यहाँ हेलिप्याड पनि छ तल्लोपट्टि, भाइ देखाइदेऊ हेलिप्याड तल्लोपट्टि। यहाँ हात्ती पनि रहेछ। म त यो हात्ती बनाएपछि त आएकै थिइनँ।
देखिने दृश्य चाहिँ यस्तो छ। धरान बजार यता छ भने चिन्डे डाँडा यता। हो, हामी चाहिँ यहाँ गोर्खा पार्कमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो दामी बनाइएको छ। यहाँ लेखिएको छ ब्रिटिस गोर्खा स्मृति पार्क गेट। पहिला आउँदाखेरि त यहाँ पानी पनि थियो जस्तो लागेको थियो, अन्त पानी त रहेनछ। केटाहरूलाई ट्रेनिङ गराउनुको लागि होला। उहाँ एउटा खै के साहब हो, कर्नेल जर्नेल के साहब हो गर्दै हुन्छ। यता पनि भयो बहिनी, त्यो नबोक्दाखेरि खेदै निकाल्नु हुन्न होला नि त। बहिनीले टिकट काट्नु आउनु भएको रहेछ, जिस्काइदिएको नि। के हो?
सरी ल, कटहरको बोट चाहिँ होइन ल यो।
ल यहाँ चाहिँ यस्तै छ। यहाँ नेपालको झन्डा अनि युके को झन्डा होला, अनि एउटा चाहिँ गोर्खा आर्मीहरूको गोर्खाहरूको झन्डा होला जस्तो लाग्यो मेरो विचारमा। कि कसो हो? बाजेको हो, बाजेको हो। गालामा हान्लाई जस्तो जतिकै छ त। अनि त्यस्तै देखिन्छ क्या बाजे जस्तै। यो नाक चाहिँ यो बाजेसँग मिल्दो रहेछ मेरो। हेर्नु त, यो नाक मिल्छ नि बाजेसँग, यो बाजेकै जतिको नाक छ मेरो।
ल म चाहिँ अब आँखा चिम्रो भए पनि चस्मा नलाई चाहिँ सक्दिनँ, तर नि ठिकै छ। यहाँ अब यतातिर जाँदैछु। यो पारी देखेको ठाउँ चाहिँ हाम्रै गाउँ हो, ठुलो खैरे मेरो गाउँ। यो चाहिँ यो ठाउँलाई चाहिँ माछामारा भनिन्छ। यहाँ एउटै मात्र शीतल ठाउँ छ। मेरो पहिलाको भिडियोमा पनि अलिअलि भिडियो चाहिँ छ यो ठाउँको। यस्तो दामी। यो चाहिँ बेलको रुख हो, फल्नु चाहिँ फलेको छैन होला। अनि अब यहाँदेखिको तल्लोपट्टिको नजारा हेरौँ है कस्तो देखिन्छ। तर एन्टी लाइट परेर केही त नछुटिँदो रहेछ। के ढ्यान ट्यान रमाइलो छ हाम्रो विष्णु पादुकामा। यस्तो थुप्रै रमाइलो ठाउँहरू छ। अहिले चर्चित भइरहेको ठाउँहरू चाहिँ चिन्डे डाँडा अनि यो गोर्खा पार्क। अब हुनु बाँकी रहेको चाहिँ माथि हाम्रो यहाँ कन्नेटर अनि माथि झन्डी डाँडा भन्ने ठाउँ छ। एकदमै हाम्रो यो सुनसरी जिल्लाकै अग्लो अग्लो स्थानहरू छ। त्यो पनि पछि पछि अहिले चाहिँ त्यति सुविधा उहरू छैन, त्यही भएर ओझेलमा परिरहेको ठाउँहरू हो तिनीहरू चाहिँ। पछि राम्रै त्यो ठाउँहरूले राम्रै स्थान पाउँछ होला यो पर्यटन प्रवर्धनको लागि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अहिले चाहिँ यस्तै छ। यस्तो ठाउँहरू चाहिँ लगानी गर्नुपर्ने चाहिँ अलिक यहाँभन्दा पनि माथि डाँडाहरूतिरै हो। त्यो यहाँ लगानी गर्नु, त्यहाँ लगानी गर्नुको लागि सेवा सुविधाहरू त्यस्तो उहरू छैन। अब बाटो त्यो यस्तो सुविधा भन्दा पनि के पो भन्छ, यातायात उहरू राम्रो भइदियो भने त पछि पछि हुन्छ नि त्यो ठाउँहरू पनि। यो डाँडाहरू कम त रमाइलो छैन, त्यहाँदेखि धरान खल्लाप्पै देखिन्छ। त्यहाँको मौसम पनि यहाँभन्दा फरक छ, चिसो हुन्छ त्यो ठाउँहरूमा। ल अब एकछिन यहाँ बस्छु अनि म जान्छु।
यो चाहिँ नेपालको झन्डा भयो, यो चाहिँ युके, यो चाहिँ हामी गोर्खालीहरूको सान गोर्खाको ऊ भयो। अब तलदेखि मेरो भाइले भिडियो बनाउँदैछ। आज मेरो भाइको अनुहार महँगो भएर त्यही भएर मैले चाहिँ उसलाई क्यामराम्यानमा मात्रै राखेको छु, आजको भिडियोमा उसलाई नदेखाउने असिस्टेन्ट राखेको। एकदमै राम्रो गरेर बनाइएको छ यो पार्क चाहिँ। यहाँ हेर्दाखेरि अलिक गर्मी गर्मी नै भए पनि यहाँ आइसकेपछि चाहिँ त्यस्तो बित्थामा आएको रहेछु जस्तो फिलिङ हुँदैन, एकदमै राम्रो छ। यो यता उता पनि देखाइदिउँ भाइ, त्यो हरियो यो स्वामीको बोट कि के को बोट भन्छ होइन, तिनीहरू रोपिएको छ, एकदम राम्रो बनाइएको छ त्यहाँ। म चाहिँ अलिकति यहाँ तल झरेर यो यसरी गर्नु चाहिँ नहुने हो, तर पनि यहाँ बसेर फोटो खिच्ने रहर तल यो यहाँ चाहिँ गर्नु चाहिँ नहुने होला त्यस्तो,
गाली त ओहिरो आउँछ होला।
एकदमै राम्रो फिनिसिङ तरिकाले बनाइएको मूर्तिहरू छ। पहिला हाम्रा त्यसै भिसी पाएका होइनन् हाम्रा बाजेहरूले, यसै गरी लडाइँ गरेर तकमा दिइवरी आएका थिए। उहाँहरूकै सम्झनामा यो गोर्खा के पो गोर्खा पार्क भनेर स्मृति, उहाँहरूकै स्मृतिमा बनाइएको पार्क हो यो चाहिँ। यहाँ चाहिँ एउटा भनाइ मलाई खतरा लाग्यो, When you go home, tell them of us and say for your tomorrow we give our today. जब तपाईँ घर जानुहुन्छ तिनीहरूलाई हाम्रो बारेमा यो भनिदिनुहोस् कि उहाँहरूको भोलिको भविष्यको लागि हाम्रो आज तपाईँहरूलाई दिँदैछौँ। Donated by Umesh Chandra Limbu. मेरै नाम रहेछ अनि पो मलाई भनाइ राम्रो लागेको रहेछ। उमेश चन्द्र लिम्बू मात्रै त फरक भयो नि हैन, उमेश त उमेशै हो म पनि।
हामी यो गोर्खाहरूको वीर गोर्खालीहरूको पार्कदेखि अब हामी निस्किँदैछौँ। अबको हाम्रो यात्रा धरानतिरै हुन्छ, बजारतिरै झर्छौँ, एकछिन बहिनीकोमा बस्छौँ अनि हामी फर्किन्छौँ। ल, भिडियोलाई हेर्दै गर्नुहोला। अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ। अब गोर्खा पार्कलाई बाई बाई भन्दै यहाँ हात्तीलाई हेर्दै अब हामी ओह्रालो झर्छौँ। यो हात्ती पनि एकदम सही ठाउँमा राखिएको रहेछ। अब दामी तरिकाले देखिन्छ, चितवनको हात्ती जतिकै देखिन्छ यो हात्ती पनि। यो पार्कको गेट भयो। अनि यहाँ एउटा मूर्ति राखिएको छ। उहाँ चाहिँ अलिक निकै तकमा पाएको मान्छे रहेछ। तकमाहरू मात्रै कतिवटा छ हौ। बाजे म जस्तो नदेखिएको रहेछ। तकमा चाहिँ त कतिवटा छ, तिन चारवटा तकमा झुन्डाएर सबैभन्दा अगाडि बसिराख्नु भएको रहेछ। एकदम खुसी लाग्यो यो ठाउँमा आएर यस्तो पहिलाका लाउरे बाजेहरू देख्न पाउँदा। पहिला पनि देखेकै हो, तर पनि फेरि फर्केर आउँदाखेरि नेपालको उयो भने चाहिँ के हो, तिन तारे त के हुन्छ, तर उहाँहरूको खोइ केमा केसम्म पुग्नु भएको थियो।
ल अहिले चाहिँ अब अनुहार नदेखाऊँ भनेको फेरि देखाउनै पर्ने भयो। बाइकमा सँगै हिँड्दाखेरि देखिहाल्दो रहेछ। हामी ओह्रालो झर्दैछौँ। यहाँ टर्निङमा काटिहाल्छ। हामी ओह्रालो झरेको अब।
अहिले चाहिँ हामी माथि गोर्खा पार्कदेखि झरेर तल आइसक्यौँ। यो डाँडाहरू हेर्दाखेरि कस्तो दामी देखियो क्या। अनि एकछिन रोकेर यहाँ भिडियो बनाएको। धरान यो डाँडाको पल्लोपट्टि हो। यो चाहिँ चिन्डे डाँडा, ऊ माथि अलिकति देखिँदैछ चिन्डे डाँडा, चिन्डे डाँडा। ल आजलाई चाहिँ यति नै। हेलमेटमा भए पनि भिडियोलाई अन्त्य गरिदियो। अब अर्को भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। ल आजलाई चाहिँ बाई बाई।